दर्शकबिन, आज हामीसँग हुनुहुन्छ मणि लिम्बू, हर्क साम्पाङ अभियानको एउटा नेता हुनुहुन्छ। आज उहाँसँग चाहिँ यहाँ हामी त्रिभुवन युनिभर्सिटीको जुन जङ्गलमा आज हामी उहाँसँग भेटघाट भएका छौँ। मणि सर, हजुरलाई स्वागत छ।
नमस्ते।
नमस्ते। तपाईँहरूको यो जुन श्रमदान यहाँ कति दिन भइसक्यो आज?
आज 57 दिन भएछ। भोलि चाहिँ हामी करिब करिब यो सघाउँछौँ।
भोलि सक्छ?
432 रोपनी भोलि हामी फाइनल गर्दैछौँ।
तपाईँहरूले यसमा यो काम गरिरहँदा तपाईँको अनुभव अलिकति सुनाउनुहोस्, कस्तो लाग्यो तपाईँले यो काम गर्नु?
अब काम गर्दा त म त धेरै खुसी हुन्छु है। काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने मान्छे हो। जो मान्छे श्रम गर्दैन म त्यो मान्छेमा गर्दैन, तर श्रम गर्ने जो कोही होइन श्रमदाताले चाहिँ म सम्मान गर्छु है।
श्रमदातालाई चाहिँ तपाईँले सम्मान गर्नुहुन्छ।
हजुर।
यो तपाईँले हर्क साम्पाङको लिगेसी कस्तो कुराले मन पर्यो तपाईँलाई? यो किन यस्तो, किन तपाईँ यत्रो दिन खालि तपाईँको श्रम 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 भन्दा तपाईँहरू लागिराख्नु भएको छ कि तपाईँहरूमा काम नभएर हो कि?
होइन यस्तो होइन, त्यस्तो त होइन। अब मैले पहिले पनि भनेको छु, हर्क साम्पाङ मेयर पद भएर हामी पछि लागेको होइन। हर्क साम्पाङ राई हाम्रो अहिले श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, उहाँले जुन अहिले बाटो बनाउनु भएको छ नि, यो एकदम क्लिन छ क्या, न धुलो छ न फोहोर मैला छ होइन। त्यस्तो बाटोमा हामीले हिँड्नु आनन्द हुन्छ क्या। त्यो भएर चाहिँ उहाँको पछि लागेको। त्यस्तो क्लियर अहिले कसैले पनि बनाउनु नसके हुनाले, भिजन नल्याएको कारणले उहाँको भिजनको पछि लागेको हामी, पद र नामको पछि लागेको होइन हामीहरू।
तपाईँहरूलाई हर्क साम्पाङको झोले यस्तै यस्तै भन्छ नि धेरै, यहाँ धेरैले हर्क साम्पाङ पछि लागेका छन्, यो फुर्सद धेरै छन्, त्यही भएर फुर्सदमा दौडिरहेछन् भनेर।
कसले भन्यो होइन, होइन यस्तो उनीहरूको के छ, जसले यसो जो झोला बोकेर पार्टीको हिँड्छ त्यसले चाहिँ अरूलाई झोले भन्छ क्या। त्यो पार्टीको झोलेहरूले चाहिँ अरूलाई हामीलाई झोले भन्ने हो। अनि जो मान्छे कालो छ त्यसले संसार कालो देख्छ क्या। जस्तै हाम्रो मेयर साहब हुनुहुन्छ नि, एकदम क्लियर, उहाँले सबै होइन, सबैले एकैनासले हेर्नुहुन्छ। र हामीले जति पनि आरोप लाउने झोलेहरू छ यिनीहरू होइन झोले हो क्या, हामी होइन, यिनीहरू चाहिँ झोले हो क्या। यसरी बुझ्नुहोस् तपाईँ,
तपाईँहरू होइन,
हामी झोले होइन, हामी त श्रमदाता हो, देश बनाउने श्रमदाता हो।
यो श्रम तपाईँहरूले गरिराख्नु हुँदाखेरि अब तपाईँहरूको अबको योजना के छ सुनाउनुहोस्।
अब भोलि होइन, भोलि हामी सघाउँदैछौँ 58 दिनमा, भोलि समापन पनि हुँदैछ।
यो टियु पछि तपाईँहरू कहाँ जानुहुन्छ?
र यो सकिएपछि अब यो गार्डन बन्ने कुरो छ। जस्तै मन्त्रीज्यूले पनि केही कुरो भन्नुभएको छ, सायद हामीलाई यही ठाउँमा श्रम गर्ने अवसर फेरि पनि मिल्छ जस्तो छाँटकाट छ होइन। अब मन्त्रीज्यूले नै बोलिसक्नु भएको छ र उहाँले सपोर्ट पनि गर्नेछ हाम्रो कामलाई। अहिलेसम्म यो हामीले गरेको चाहिँ धरानपछिको सबैभन्दा ठुलो यो चाहिँ श्रमदान हो।
तपाईँहरूको यो श्रमदानमा यहाँको जुन त्रिभुवन युनिभर्सिटीको जुन प्रशासनबाट मानिसहरू खटाएको छ कि तपाईँहरूकोमा टिम मात्र आएको छ यहाँनिर?
उहाँहरू छैन, उहाँहरू
कुनै तपाईँहरू मात्रै टिम छ यहाँनिर?
हामी मात्रै छौँ र अब दुई चारजना साथीहरू यहाँ जोडेर आउनु भएको छ। तर उहाँहरूको न समय मिलेको छ न काम गर्ने शैली मिलेको छ, आउने होइन हल्ला गर्ने, गफसफ गर्ने, फोटो खिच्ने जाने मात्रै छ। तर हामी हर्क साम्पाङ रेभोल्युसन जस्तो एउटा सिस्टममा बसेर काम गर्ने मान्छे उनीहरू होइन। यहाँ जो आउनु भएको छ तपाईँले हाम्रो चाहिँ दिनको 11 बजीदेखि सुरु हुन्छ, हामी 3:30 बजे सम्म गर्छौँ। तर उनीहरू चाहिँ कहिले 3:30 बजी आउने, कहिले 2:30 बजी आउने, कहिले 1 बजी 2 बजी आएर यसो हल्ला गरेर गर्ने काम गर्ने। उनीहरू चाहिँ यहाँ एउटा भाइरल हुनुको लागि मात्रै आयो। हामी यस्तो स्वच्छ मनले काम गर्नुपर्छ, यो झाडी सफा गर्नुपर्छ भनेर आएको मान्छे खासै मैले भेटेको छुइनँ अहिलेसम्म।
यो जुन जङ्गल सफा गर्नलाई सरकारबाट 50जना मान्छेलाई चाहिँ दैनिक हाजिरा दिएर सरकारले पनि लगाउँदैछ भन्ने कुरा छ। यो हाजिरा तपाईँहरूले पाएको छ कि अथवा यो हाजिरा खाने अरू नै छन्? यो के भइरहेछ यो भित्र? यहाँ एक खालको चलखेल चलिरहेछ भने
खोइ अब अहिलेसम्म त हामी 57 दिनसम्म आउँदा जितेनजी यहाँको अग्रज श्रमदाता, उहाँ लिडर, उहाँ अहिले पार्टीको कामले व्यस्तता हुनुहुन्छ। उहाँले मलाई जिम्मेवारी दिनुभएको छ। अहिलेसम्म मैले नै यो फिल्डको कमान्ड गरिरहेको छु। यस्तो त खोइ अरूको कुरा चाहिँ नभनौँ, तर यदि प्रमाण पुग्छ भने हाम्रो सङ्गठनले दिएको छ भने होइन, म बाहेक कसैले लिएको छ भने तपाईँले प्रमाण पुर्याउनुहोस्, त्यो मान्छेलाई हामी यही ठाउँमा ल्याएर कालो मसो दलेर यही रुखमा झुन्ड्याउँछौँ हामीहरू।
तर सरकारले 50जनालाई यहाँ हाजिरा दिएर काम लगाइरहेछ नि।
होइन, छैन त्यो, अब अरू मान्छे छैन त्यो, अब कता रोडतिर होला। तर यो अहिले जुन 432 रोपनी यो झाडीमा चाहिँ छैन,
यो टियुको मानिसहरू तपाईँहरूसँग मिसेर काम गरेको छैन?
छैन,
त्यो सरकारी जस्तै उनीहरू चाहिँ जेला खाएको मान्छे पनि छ भन्ने 50 जना भने त ठुलो टिम हो।
होइन छैन। एकचोटि कुरो चाहिँ आएको, तर हाम्रो राजमान मानव दाईसँग कुरो आएको, तर हामीले नै खोजिदिनु भनेर मलाई नै अराएको, तर मैले वास्ता गरिनँ, किन उहाँले आफै खोजेर ल्याएर गराउनु भएको भए ठिक हुन्छ। अनि हामीले चाहिँ मान्छे खोजिदिने अनि दिने, उहाँले पेमेन्ट गरेपछि त हाम्रो मान्छे देखियो नि त, त्यो भएर उनीहरूको एक खालको रणनीति हो कि भनेर मैले खोजिदिनँ क्या, यसरी बुझ्नु।
तपाईँहरूलाई मान्छे खोज्नु, हामी 50 जनाको जेला दिन्छौँ भन्ने कुरा चाहिँ आएको हो।
त्यो चाहिँ आएको हाम्रो राजमान दाईहरूसँग मिटिङ पनि भएको र मान्छे खोज्ने जिम्मा चाहिँ मलाई दियो, मैले खोज्दिनँ, तपाईँहरू आफै खोज्नुहोस्, तपाईँहरूको मान्छे लिएर आउनुहोस्, हामी प्रेस मिट गर्छौँ, अनि तपाईँहरूको मान्छे छुट्याएर हामीहरू काम लाउँछु भनिदिएको थिएँ।
ए तपाईँले
अनि त्यसपछि उहाँहरूले ल्याउनु भएन, हामीले अब सकिसक्यो होइन।
आज 58 दिनमा तपाईँको दिनमा 50,000 सरकारको जुन खर्च 50जनालाई जुन हाजिरा आएको छ सरकारी रेट अनुसार 700 हो कि हजार जुन आएको छ, अनि अन्तिममा यसको चाहिँ मूल्याङ्कन गर्दा सरकारी जुन भोलि तपाईँको यहाँ चाहिँ धेरै लाख चाहिँ तपाईँको यहाँ चाहिँ लगानी सरकारको आयो, त्यस्तै दैनिक हाजिरामा भएर सरकारले अर्को रिपोर्ट निकाल्यो भने के गर्नुहुन्छ? यहाँको टियुले त एक खालको निकाल्ला
अब होइन कसरी निकाल्छ? हामी यत्रो 58 दिनमा तपाईँ त हामीले त 50, 60, 80 लाखै हामीले श्रमदान गरिसकेको छ नि, तर हामीले त्यो मूल्याङ्कन गर्दा हामीले पनि नामले टिपेको छौँ, हामीले पनि उपस्थित त्यो चाहिँ हामीले रेकर्डको लागि राखेको हो होइन।
गरेछ।
अब उहाँले निकाल्नु भने निकालेको केही समयपछि हामी पनि उहाँहरूसँग कुरा गरौँला, निकाल्यो भने है। अनि
टियुले खाजासम्म खुवाएको छैन तपाईँहरूलाई?
होइन खाजा भन्दा पनि यस्तो छ, हामीलाई जम्मा 50,000 दिनुभएको थियो हाम्रो ट्युकै, हाम्रो यहाँ प्रशासन के राई भन्ने उहाँ टेक के राई भन्ने उहाँ आउनुभएको थियो।
टियुले
30,000 टी सर्ट किन्ने, 15,000 खाजा खाने, 5,000 सामान किन्ने भनेर 50,000 दिनुभएको छ।
टियुको तर्फबाट तपाईँलाई 50,000 सहयोग भयो, त्यो चाहिँ एकचोटि मात्र भएको हो।
एकचोटि उहाँ जस्तै मसँग जोडिनु भयो र मैले चाहिँ हाम्रो जितेनजी यहीँ हुनुहुन्थ्यो र उहाँलाई मैले बोलाएँ, ल जितेन सर यस्तो यस्तो कुरा छ, तपाईँ आउनुपर्छ भने चाहिँ उहाँ आउनुभयो र हाम्रो जितेन सरकै हातमा उहाँले त्यो पैसाको चाहिँ नेपाल ब्याङ्कको चेक काटेर दिनुभयो। हामीले त्यो पैसा निकाली पनि सक्यौँ, टी सर्ट छाप्ने क्रम छ, हामीले खाजा पनि खायौँ होला। अब हाम्रो भोलि सबै हाम्रो हिसाब किताब भोलि हामी सार्वजनिक गर्दैछौँ। सामान चाहिँ मैले नै किनेर ल्याएँ होइन, करिब करिब 50,000 पैसा सक्यो जस्तो लाग्यो होइन। हामीले त्यो भोलि हामी सबै सार्वजनिक गर्छौँ।
तपाईँले त दिनको एक दिन तपाईँलाई त एकचोटि मात्र दिएको छ, तर यहाँ त हरेक दिन 50,000को उनीहरूको त भोलि तपाईँको त्यस्तो खालको आफ्नो लागत इस्टिमेट निस्क्यो भने त एक खालको अर्को या त
होइन त्यो यस्तो छ, उहाँले निकाल्नुभयो, अब उहाँहरू के गर्छ, तर बाहिर आएर हामीले गरेको काममा, हामीले गरेको श्रमदानमा असर पुग्यो भने राम्रो हुँदैन। यो चाहिँ
भनेपछि यहाँ चाहिँ अहिलेसम्म त्यस्तो सरकारको कुनै त्योभन्दा अरू लगानीहरू छैन
छैन, हामीले दिएको छ। अब एउटा यो खाजा खाँदा एउटा सानो कोठा दिएछ, हामी त्यहाँ सामान राख्छौँ, तल पनि दिएको हो। त्यो बाहेक हामीले पानी चलाइयो होला है, त्यो एउटा सानो कोठा छ त्यो चलाएको छ, त्योभन्दा हामीले एक रुपियाँ पनि लिएको छैन। ल
अहिलेसम्म। तपाईँले त्योभन्दा अरू कुनै पैसा कुनै मानिस पनि लिनुभएको छैन, तपाईँसँग मिसेको छैन तपाईँको टिम।
छैन छैन होइन। अब भने त यहाँ त धेरै खालको मान्छे आएछ होइन, अहिले पनि जोडिरहेछ।
दैनिक आउनु पऱ्यो क्या त्यो मान्छेहरू, सरकारी मान्छे।
अहिले मैले दैनिक भन्दा नि आएपछि समयमा आउनु पऱ्यो। हाम्रो हर्क साम्पाङ रेभोल्युसनले चलाएको टिम यो श्रमदान त हाम्रो त समय छ नि त, नियम छ, के के गर्नुपर्छ, कतिखेर आउने, कति बजे छुट्टी, हामीले खाजा खान्छौँ काम सकेपछि, यो सबै नियम छ नि त। मैले भने 11:30देखि 12 बजीसम्म आउँदा पनि हुन्छ, तर 1:30 बजी आउने, 2 बजे, कहिले 3:30 बजी आएर यहाँ हल्लिने हल्लिने त्यस्तो चल्दैन हामीसँग। एकदम सिस्टममा चल्ने। हामी किन देश बनाउने भन्दा सिस्टम भएन भने हामी सिस्टम बसाउनको लागि आएको हो। त्यो भएर हामीले सिस्टमको नियम कानुन चाहिँ पालना गर्नुपर्छ
तपाईँहरूसँग त धेरै ठुलो ठुलो अभियन्ताहरू आएर यहाँ त पुरा मिडियामा पुरा भाषण गरेर गरेकोहरू त आज देखिएन कहिले पनि।
होइन। अब उहाँहरू शनिबार आउनुहुन्छ, शनिबार चाहिँ हाम्रो ठुलो जमात हुन्छ यहाँ।
शनिबार आउनुहुन्छ अनि भाषण गरेर।
भोलि हामी 400-500 जना, 600-700 हुन्छौँ होला। उहाँहरू चाहिँ एक खालको जस्तै हाम्रो मिडियाको साथीहरू चाहिँ भ्युजको लागि आउने हो क्या, भ्युज गयो भने पैसा आउने रहेछ। यो बारे चाहिँ मलाई थाहा छ, सुनेको मात्रै है मैले। अनि भ्युजको लागि आउने। यहाँ चाहिँ अब हाम्रो शनिबार चाहिँ सबै मान्छे आउँछ, हाम्रो सङ्गठनको करिब करिब सबै जस्तै भेला हुन्छ। अब हाम्रो सङ्गठनमा पनि धेरै मान्छे धेरै खालको छ होइन, अनि उहाँहरूसँग अन्तर्वार्ता लिने होइन, भिडियो बनाउने साथीहरू धेरै आउनुहुन्छ भोलि चाहिँ।
तपाईँहरूको दैनिक खर्च कसरी कति भइरहेछ यहाँनिर?
दैनिक खर्च त खासै छैन।
तपाईँ त यहाँको टिम लिडर हो,
हामीलाई खाजा हामी के र आफै किन्छौँ होइन, हामीलाई पैसा दिएको छ, हामी चिउरा किनेर ल्याउँछौँ, मासु किनेर ल्याउँछौँ, खानेकुरो किनेर ल्याउँछौँ।
खाजामा यता पानीमा
हाम्रो राजमान दाई लानाले बनाइदिइरहेछ फ्रीमा है।
फ्रीमा
खासै त्यो हाम्रो त्यही 1000-1500 खर्च हुन्छ, त्यति पनि कहिले हुँदैन होइन। कहिले दाताले लिएर यहीँ आउनुहुन्छ, यहीँ बनाएर ल्याइदिनुहुन्छ होइन, हाम्रो खर्चै छैन क्या। अनि हामीले त दाताले देख्नु भएको छ नि त, यहीँ ल्याएर दिने हो, उहाँले पैसा ल्यायो भने यहीँ दिने, खानेकुरो ल्यायो भने यहीँ दिने, पानी ल्यायो भने यहीँ दिने हो। र अरू दिन चाहिँ अब हामीले लानाका साउजी हाम्रो राजमान दाईले ठुलो सहयोग गर्नुभएको छ क्या, उहाँले नै पकाइदिनुहुन्छ, उहाँले ल्याइदिन्छ, हामी किन्छौँ होइन।
अहिलेसम्म।
त्यो खर्च खासै नै छैन। डेली भनेको त्यो हाम्रो 1000-1500 होला।
हस्, धन्यवाद। अब अर्को, अब चाहिँ पार्टीको त आज हर्क साम्पाङको जुन अभियानहरू छ होइन, देशव्यापी रूपमा जुन सङ्गठन अगाडि बढिरहेछ, त्यो मध्येमा नयाँहरू कुलमान घिसिङले पनि उज्यालो पार्टी भनेर खोलिसक्नु भयो होइन। उहाँहरू किन यस्तो मिल्न सकेन, नयाँ नयाँ एकता भएर किन जान सकेन? तपाईँको यो विचार कस्तो लाग्छ? तपाईँको मिल्नु पर्थ्यो कि पर्दैन?
होइन, कुलमान घिसिङले कहाँ पार्टी खोल्यो? तपाईँहरू कस्तो कुरो गर्नुहुन्छ?
अस्तिको दिन त्यो त घोषणा गरेको छ,
होइन, उहाँलाई त अतिथि भएर त्यहाँ घोषणा सभामा पो जानुभएको त।
त्यो
पार्टी उज्यालो नेपालको संस्थापक अध्यक्ष कुलमान घिसिङ हो
कुलमान घिसिङ भनेर पुरा आएको छ
होइन? त्यो त भ्रम फैलिएको नि, त्यहाँ पनि भनेछ त के एकजना शर्मा कि मैले नाम याद गरेन उहाँहरूको होइन, तर उहाँ त होइन नि त कुलमान घिसिङ त पार्टी अध्यक्ष त, यो चाहिँ भ्रम फैलाएको हो। तर उहाँ पनि राजनीतिमा आउनु खोजिराख्नु भएको छ। भोलि सायद हाम्रो श्रम संस्कृतिमा आउने सम्भावना धेरै छ, किन उहाँको पार्टी छैन नि त त्यहाँ त।
भनेपछि त्यो उज्यालो पार्टी कुलमानको होइन।
होइन, तपाईँले घोषणा गरेको त मेरो होइन भनेर बोलेको छ, भिडियो छैन तपाईँहरूको, लाइभ गर्नुभएको छ त्यहाँको मिडियाको साथीले। तर भोलि गएर सायद हाम्रैमा आउनुहुन्छ होला, हामीसँग जोडिनुहुन्छ होला।
अस्तिको दिन त कुलमान यो मेरो पार्टी हो, म 10 वर्षमा चाहिँ के भन्छ बत्ती फ्री दिन्छु भन्नुभएको छ, त्यत्रो बत्ती घोषणा गर्नुभएको छ।
होइन, अब यस्तो छ, पार्टी घोषणा भयो, अब उहाँले संस्थापक अध्यक्ष हुनुहुन्न, भोलि पार्टीमा गएर चुनाव जितेर त्यो ठाउँमा कुनै ठाउँमा जिम्मेवारी पाउनु भने बनाउनु पनि हुन्छ होला होइन। तर अहिले चाहिँ कुलमान घिसिङको पार्टी भनेर हामी त्यो भ्रममा नपरौँ।
त्यो उज्यालो पार्टी कुलमान घिसिङको पार्टी होइन।
होइन, म कुलमान घिसिङको विरोधी होइन, कसैको विरोध गर्दैन। हामीले पनि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष त हर्क साम्पाङ राईज्यू हुनुहुन्छ नि त। जस्तै उज्यालो नेपालको पनि कुलमान घिसिङ होइन, नभएकोलाई चाहिँ होइनै भन्छु म चाहिँ। एकदम त्यो दायाँ बायाँ कसैले माथि उडाउने कसैले तल गर्ने म हुँदैन। कालो देख्ने कालै भन्ने हो, सेतोले सेतो भन्छु। त्यो
किन चाहिँ कुलमान घिसिङले चाहिँ उज्यालो पार्टी मेरो भन्दै अनि हिँड्नुभयो?
होइन, यस्तो त्यो उहाँलाई बोलायो, उहाँको अब पहिलेको साथीहरू होला, अब जोड्ने क्रममा उहाँ पनि भने त पछि जाने होला नि त। अहिले त बाहिर देखिन भित्री के छ उहाँले मिलाउनु भएको होइन, त्यो चाहिँ अब उहाँहरूको आन्तरिक कुरो हो। तर सायद जानु पनि हुन्छ होला, त्यही पार्टीमा रहनुहुन्छ होला। अब अध्यक्ष भएपछि त उहाँ अध्यक्ष त मान्दैन नि त। अनि यो अध्यक्ष नभएपछि भोलि सायद अध्यक्ष भयो भने उहाँको पार्टी हुन्छ, अध्यक्ष भयो भने पार्टीको अध्यक्ष त अरू नै होला, जो लिडर हुन्छ उनीहरूको नाम त आउँछ त। एमालेको केपी ओली भने जस्तो, शेरबहादुर काङ्ग्रेसको भने जस्तो यस्तो हुन्छ क्या। उज्यालो नेपाल अहिले मैले नामै बिर्सेँ, पहिला विद्युत प्राधिकरणमा जागिर खाएको व्यक्ति हुनुहुँदो रहेछ, उहाँहरूको होला सहकारी। तर अहिलेसम्म जबसम्म म प्रष्ट देख्दिनँ तबसम्म उहाँ होइन म भन्छु।
हर्क साम्पाङ र कुलमान घिसिङ कुन चाहिँ नेता ठिक हो तपाईँको विचारमा?
होइन, ठिक त यस्तो हो। अब कामको सिलसिलामा हाम्रो हर्क साम्पाङको राम्रो हो। हर्क साम्पाङ भनेको हाम्रो अध्यक्ष भनेको चाहिँ कस्तो एकदम क्लियर हो क्या। अब हेर्नुहोस् न, हाम्रो पार्टी पनि पुरा भेल आएको छ है देशव्यापी। यहाँ त धेरै खालको त्यो भेलमा मिसिएर आएको छ, अब फिल्टर हुन्छ क्या। अब हुनु थालिसक्यो, धेरै मान्छे बाहिरिसक्यो। जब हाम्रो हर्क साम्पाङ मेयर साहबले अध्यक्षज्यूले अहिले ल्याउनु भयो नि त पार्टीको विधान, त्यो हेरेपछि धेरै मान्छे यहाँ ब्याक हुँदैछ क्या 2-3 दिनको बिचमा। यसरी भोलि पालना गर्नु सकेन भने त आउट हुनु पऱ्यो नि त। जो एकदम खारेर आएको छ, अहिलेसम्म हर्क साम्पाङ अध्यक्षसँग सँगै हिँडेर काम गरेको छ, परिपक्व छ, त्यो मान्छे चाहिँ रहन्छ। जो स्वार्थको लागि आएको छ, पदको लागि छ, त्यो भोलि एक सेकेन्ड पनि रहन सक्दैन।
तपाईँहरूको बिच यहाँ टिममा कस्तो कस्तो स्वार्थीहरू छन्?
टिममा धेरै खालको छ, अब त्यो नभनौँ होइन, तपाईँले पनि देख्नुहुन्छ। अनि यहाँ हजारौँ लाखौँ मान्छे आएको छ यहाँ भोलि होइन, निस्वार्थ आउने मान्छे यहाँ फिल्टरमा बस्छ, स्वार्थको लागि आएको मान्छे आफै फिल्टर भएर बाहिरिन्छ
भोलि त्यो स्वार्थीहरू नै धेरै टिम भएर तपाईँहरूलाई पन्छाइदियो भने के गर्नु?
होइन। त्यस्तो मलाई विश्वास लाग्दैन, किन हाम्रो अध्यक्षज्यू क्लियर हुनुहुन्छ, कसैको कुरा सुन्नुहुन्न, उहाँले आफै मूल्याङ्कन गर्नुहुन्छ। तपाईँले एकचोटि भेट्नुहोस्, उहाँको व्यवहार थाहा पाउनुहुन्छ। उहाँले आफै मूल्याङ्कन, कसैको कुरै सुन्नुहुन्न उहाँले।
भनेपछि
कसैले मेरो मान्छे यहाँ त्यहाँ त्यो खुट्टा ढोक्ने झोला बोक्ने चाहिँ त्यस्तो उहाँले गर्नुहुन्न, निष्पक्ष निर्णय गर्नुहुन्छ। त्यो भएपछि हामी एकदम उहाँसँग आशावादी छौँ, सही निर्णय गर्नु भइरहेछ, अझै पनि गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
तपाईँले कति सिट जित्नुहुन्छ अबको चुनावमा?
हामी सिट त नेपालमा 60% हामी कब्जा गर्छौँ नेपालमा, 100% यो पूर्व त भइ नै सक्यो होइन, अब पश्चिम पनि माल भन्दैछ।
60% कब्जा गर्नुहुन्छ?
60% हामी जितेर बहुमत ल्याएर श्रम संस्कृति पार्टीको मातहतमा सरकार बनाएर हामी देश बन्छ।
सरकार बन्छ?
60% भएपछि त बनिहाल्यो।
कोशी प्रदेश मात्र बन्छ कि अथवा पुरै सङ्घीय सरकारै बन्छ तपाईँहरूको?
देशव्यापी देश नेपालमै बन्छ नि 60%।
यदि बनेन भने के गर्नुहुन्छ?
कस्तो भनेको कुरै नगर्नु नि त। किर्तिपुरमा पहिरो गयो भने त्यस्तो कुरा नगर्नुहोस् क्या। यो ठाउँमा अहिले पहिरो गर्ने के गर्नुहुन्छ भने जस्तो कुरा नहोस्। हामी जितेर देखाउँछौँ, त्यसपछि कुरा गरौँ।
साँच्चै जित्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म के छ हावा गफ गरेको जस्तो त लाग्यो। हामी 100% जित्छौँ
अहिले त कहाँ उज्यालो पार्टी आएको छ, उता तपाईँको घन्टी पार्टी आएको छ।
होइन। त्यो त यसो भोलि गएर नयाँ पार्टीहरूसँग सहकार्य गरेर होइन जानु सकिन्छ, गठबन्धन गर्नु सकिन्छ विचार मिल्नेहरूसँग है। तर अब घन्टी पार्टीसँग चाहिँ अब हेर्नै पर्छ होइन। तर उज्यालो नेपालसँग सहकार्य गर्नु सकिन्छ।
अहिलेको अवस्था त्यस्तो अवस्था छ। अब पश्चिममा तपाईँहरूको माहौल कस्तो हुँदैछ?
पश्चिममा त माहौल त एकदम राम्रो हुँदैछ। अब हिजो गोर्खामा भयो, बुटवलमा हुँदैछ, कर्णाली हुँदैछ, सुदूर सबै ठाउँ भएछ। यहाँ हाम्रो धेरै साथीहरू गइसक्नु भएको छ, कार्यक्रम पनि सेड्युल मिलाइसक्नु भएको छ। अब हाम्रो अध्यक्षज्यूको यात्रा चाहिँ पश्चिम पूर्व
पश्चिम, अब पश्चिम जानुहुन्छ? अब
तपाईँको धनकुटा खोटाङ लास्ट हो होइन, रामेछाप लास्ट हो, त्यसपछि उहाँ पश्चिम जानुहुन्छ
पश्चिम अब चाहिँ तपाईँहरूको एकदम माहौलहरू तातिरहेछ।
होइन। तातिएको छ, अब उहाँ जानुपर्छ, सबै भइसकेको छ, त्यो सेड्युल मिलेछ। अब कुन जिल्लामा कहिले गर्ने सबै सेड्युल मिलिसकेको छ।
अब तपाईँहरूको देश व्यापक रूपमा सङ्गठन बढी एकदम माहौल तातिरहेछ।
तात्दैछ। पूर्व त अब भइसक्यो, त्यो दुई मात्रै भएन, तपाईँले पनि देख्नु भएको छ होइन।
पूर्व राम्रो छ तपाईँहरूको।
अनि